तर्फबाट स्वागत गर्न चाहन्छु। म चाहिँ आज यो कार्यक्रमको रिजनल पार्टनर अन्त the hidden treasure अन्तर्गत मध्य प्रदेशको रिजनल पार्टनरको हिसाबले र आजको कार्यक्रममा म अतिथिको आसन ग्रहण गरिदिनलाई हिडन ट्रेजरको चेयरम्यान अजय रत्न स्थापित सरलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी मिस प्रसिद्धि शाहलाई मिस नेपाल इन्टरनेसनल 2023लाई आसन ग्रहण अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम अगाडि बढाउँदै म कार्यक्रम अगाडि बढाउनलाई माइक हाम्रो चेयरम्यान अजय अस्थाना सरलाई हस्तान्तरण गर्दैछु।
धन्यवाद आयुषजी। वीरगन्जको आतिथ्य हामीलाई निकै न्यानो लागेको छ। हामी जति गर्मी सम्झिरहेको थियो, अझ त्योभन्दा बढी गर्मीमा त छँदैछौँ, तर पनि हामीलाई चाहिँ यहाँ सुविधाका साथ यहाँ चाहिँ तपाईँहरूले स्वागत गर्नुभएकोमा हामी धेरै खुसी छौँ। र तपाईँहरू यहाँ चाहिँ हाम्रो छोटो एउटा निमन्त्रणलाई चाहिँ स्वीकार गरेर तपाईँ आइदिनु भएकोमा हामी यहाँ सर्वप्रथम धेरै गौरवान्वित भएका छौँ। र हाम्रो यो वीरगन्ज सहर पाँचौँ सहरको रूपमा चाहिँ हामी यहाँ आइरहेका छौँ। हाम्रो योभन्दा पहिला चितवनमा चाहिँ यो अडिसन सम्पन्न गरिसकेका छौँ भने त्यसै गरिकन पोखरामा पनि भइसकेको छ र हालसालै नेपालगञ्ज र सुर्खेतमा चाहिँ हाम्रो अडिसन सकिएर अब पाँचौँ सहरको रूपमा हामी यो वीरगन्ज सहर तपाईँहरूको माझ आइरहेका छौँ। र तपाईँहरूको सहयोग लिएर हामी अधिकतम पार्टिसिपेन्टहरू हामी कहाँ एप्लिकेसन आउँछ भन्ने हिसाबले चाहिँ हामी खोजिरहेका छौँ। र सहभागिताको लागि चाहिँ हामी तपाईँहरू मार्फत यो वीरगन्जवासी र वरिपरि, वीरगन्जको वरिपरिबाट पनि तपाईँहरूले चाहिँ यो पार्टिसिपेन्टहरू लाई चाहिँ एप्लिकेन्टको रूपमा चाहिँ पुऱ्याइदिनुहुन्छ भन्ने चाहिँ आशा लिएर हामी यहाँ आइरहेका छौँ। र जरुर पनि यो कार्यक्रममा तपाईँहरूको चाहिँ साथ रहनेछ। र भोलि हामीले चाहिँ ओरिएन्टेसनको रूपमा चाहिँ जतिजना पार्टिसिपेन्टहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ के कसरी पार्टिसिपेट गर्ने, कुन हिसाबमा चाहिँ उहाँहरूको केही जिज्ञासा छ भने त्यो सबै मेटाउने त्यो किसिमको हामी चाहिँ प्रोग्राम राख्नेछौँ भने पर्सिको दिन बिहान हामी अडिसन यस सहरमा चाहिँ सकाएर फर्कनेछौँ। र हाम्रो अर्को तिनवटा सहर चाहिँ बाँकी छ। त्यो सकेपछि मेको 18 तारिक, हाम्रो 14 तारिकमा चाहिँ एप्लिकेसन क्लोज हुन्छ र एन्ड 18 तारिकमा हामी अडिसन काठमाडौँमा चाहिँ 18 तारिकको दिन चाहिँ फाइनल अडिसन हुनेछ। र कथम कदाचित यहाँ वीरगन्जमा पर्सि आउन नसकेको खण्डमा भए पनि उहाँहरू काठमाडौँमा चाहिँ अडिसनमा पार्टिसिपेट गर्न सक्नुहुनेछ। र पुनः एकपटक तपाईँहरूलाई यहाँ स्वागत गर्दै हाम्रो मिस नेपाल प्रसिद्धि, मिस नेपाल इन्टरनेसनल प्रसिद्धि शाह यहाँ सँगै हुनुहुन्छ। उहाँको एक्सपिरियन्स पनि तपाईँहरूमा यहाँ बताउनु हुनेछ र त्यसपछि हाम्रो इन्टरेक्सन चाहिँ छँदै बाँकी छँदैछ।
Thank you sir. वीरगन्जका प्यारा प्यारा मेरो आफ्नै घरका मान्छेहरू जस्तै लाग्छ मलाई जहिले पनि म वीरगन्ज आइपुगेपछि।
यो चाहिँ सरहरू रिड गरिदिने कि कुन गरिदिनु
हजुरहरूलाई मेरो हार्दिक प्रणाम। म चाहिँ मिस नेपाल इन्टरनेसनल 2023 प्रसिद्धि शाह। मेरो आमाको घर पनि छपकैया गाउँ वीरगन्ज पर्सा जिल्लाबाट। मेरो बाबा पनि रेशमकोटीबाटै हुनुहुन्छ र म पनि एकदमै वीरगन्ज आइसकेपछि एउटा घर आएको जस्तो महसुस भइरहेको छ र आज पनि मलाई त्यस्तै महसुस भइरहेको छ। हजुर बिच चाहिँ यसरी बसेर अबको मिस नेपाल 2024को प्रतिस्पर्धा के कसरी अगाडि बढ्दैछ भन्ने कुराहरू यसरी छलफल गर्न पाउँदा चाहिँ म एकदमै आफूलाई एकदमै भाग्यमानी पनि ठान्दछु। अजय सरले भने जस्तै आज चाहिँ हाम्रो प्रेस विज्ञप्ति सकिसकेपछि भोलि चाहिँ हाम्रो 3:30 बजे अडिसन ओरिएन्टेसन हुन्छ, स्पोन्सर एक्टिभेसन, र पर्सि चाहिँ नि हाम्रो 9:30 बजे चाहिँ यही होटलमा चाहिँ अडिसन हुँदैछ। र आशा राख्दछु वीरगन्जबाट पनि प्रतिस्पर्धी महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो सहभागिता जनाउनुहुन्छ भन्ने चाहिँ म आशा राख्दछु। धन्यवाद।
यो रिड गरेर फ्लोर ओपन गर्ने। त्यसै गरी मैले आजको प्रेस विज्ञप्ति पढ्न जाँदैछु।
The hidden ट्रेजरले अति प्रतीक्षित मिस नेपाल 2024 प्रतियोगिताको आवेदन खुला गरेको छ। यस प्रतिष्ठित प्रतियोगिताको लागि नेपाली इच्छुक युवतीहरूले आवेदन दिने आमन्त्रण गरिएको छ। आवेदन 14 मे 2024 ज्येष्ठ 1 गते 2081 सालसम्म खुला रहनेछ। मिस नेपाल 2024को ग्रान्ड फिनाले अगस्त 3, 2024 श्रावण 19, 2081मा गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा हुनेछ। ग्रान्ड फिनाले प्रत्यक्ष प्रसारण कान्तिपुर टिभीबाट हुनेछ। मिस नेपाल विजेताहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिनिधित्व गरेर फर्किएका छन्, जुन नेपालका लागि गौरवनीय पक्षहरू हुन्। मिस नेपाल इन्टरनेसनल 2023 प्रसिद्धि शाह टोकियोमा अक्टोबर 26, 2023मा सम्पन्न मिस इन्टरनेसनलमा मिस नेपाल अर्थ 2023 रैना मजगैया भियतनाममा डिसेम्बर 20, 2023मा सम्पन्न मिस अर्थमा र मिस नेपाल वर्ल्ड 2022 प्रियङ्का रानी जोशी भारतमा मार्च 9, 2024मा सम्पन्न मिस वर्ल्डमा सहभागी भइन्। तिनीहरूको आफ्नो सहभागिता र उपस्थितिले राष्ट्रलाई गौरवान्वित बनाएको छन्। मिस वर्ल्ड प्रतियोगितामा मिस प्रियङ्का रानी जोशीले उत्कृष्ट 40मा स्थान हासिल गर्दै एसिया र ओसियानो क्षेत्रबाट प्रतिष्ठित ब्युटी विथ पर्पोज प्रोजेक्ट जितिन्। यस वर्ष 2024को मिस नेपाल प्रतियोगितामा न्यूनतम 5 फिट 3 इन्च उचाइ तथा 18देखि 27 वर्षको अविवाहित नेपाली नागरिकलाई सहित इच्छुक युवतीले आवेदन दिन सकिने छन्। प्रतियोगितामा भाग लिनका लागि आवेदनको कुनै पनि शुल्क लाग्ने छैन। यस वर्षको प्रतियोगितामा 3 मुख्य विजेताहरू हुनेछन्, जसमा Miss Nepal World, Miss Nepal Earth र मिस नेपाल इन्टरनेसनल रहनेछन्। यस वर्षको मिस नेपाल प्रतियोगितामा डाबर वाटिका मुख्य प्रायोजकको रूपमा हुनुहुन्छ भने गोल्डमार्क सेटाफिल र वात्सल्य IVF सहप्रायोजकको रूपमा हुनुभएको छ। साथै हाम्रो अन्य उपशीर्षकहरू, प्रायोजकहरू र साझेदारहरू र समर्थकहरू समेतलाई उनीहरूको अमूल्य योगदानको लागि कृतज्ञता व्यक्त गर्दछौँ। प्रतियोगितालाई फराकिलो बनाउँदै यसपटक मिस नेपाल प्रतियोगिताका लागि सहभागीहरू खोजी बिर्तामोड, इटहरी, वीरगञ्ज, चितवन, भैरहवा, नेपालगञ्ज, पोखरा, सुर्खेत र काठमाडौँ लगायत विभिन्न सहरमा हुनेछन्। फाइनल अडिसन मे 18, 2024मा काठमाडौँमा हुनेछ। त्यहाँबाट छानिएका प्रतियोगिताहरूले ग्रान्ड फिनालेको तयारीका लागि परीक्षण लिनेछन्। थप जानकारीको लागि र मिस नेपाल 2024को आवेदन दिने कृपया www.missnepal.com.np मा जानकारी लिन सक्नुहुनेछ। र तपाईँहरूलाई यसको कपी पनि हामीले प्रेजेन्ट गर्छौँ सबैहरूलाई एकचोटि प्रेस। त्यसमा हाम्रो को स्पोन्सर र मेन स्पोन्सरहरूको डिटेल्सहरू पनि त्यसमा छ, त्यो पनि इन्क्लुड गर्नु। र अब चाहिँ हामी फ्लोर तपाईँहरू जर्नलिस्टहरूलाई ओपन गर्छौँ र प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ आफ्नो इन्ट्रोडक्सन पनि दिनु होला र प्रश्न कसलाई सोध्नुहुन्छ त्यो पनि भन्नुहोला।
नमस्ते, मेरो नाम राधेश्याम पटेल हो र म घण्टाघर टिभी.com र प्रतीक डेलीमा काम गर्छु। तपाईँहरूको यो वीरगन्जमा पहिले कार्यक्रम यस्तो हुँदैन थियो, अहिले चाहिँ उपत्यका बाहिर पनि आइरहेको छ। कति सालदेखि वीरगन्ज आइराख्नु भएको छ र मात्र वीरगन्ज आएर केही तपाईँहरूले फाइदा पनि हुन्छ, यहाँको प्रतिस्पर्धीहरू जित्नु पनि हुन्छ कि खालि तपाईँहरूको यो आउने जाने क्रम चलिरहन्छ?
यो पहिलो पटक होइन। यस विषयमा हाम्रो चाहिँ यहाँ रेगुलर रूपमा चाहिँ सहयोग गर्ने हाम्रो आयुष गुप्ताजी हुनुहुन्छ। उहाँले सायद अझ बढी बताउन सक्नुहुन्छ होला। म उहाँलाई उहाँको एक्सपिरियन्स यसमा चाहिँ बताइदिन अनुरोध गर्छु। हामीले चाहिँ सुरुमा आउँदाखेरि डेफिनेटली जुन सोचाइ लिएर आएको थियौँ त्यो रूपमा चाहिँ पार्टिसिपेट नभए पनि क्रमिक रूपमा चाहिँ बढेको हामीले महसुस गरेका छौँ र यसको एक्सपिरियन्सको लागि म आयुष गुप्ताजीलाई नै दिन चाहन्छु।
Thank you Ajay sir, thank you Radheshyam uncle for the question. यो चाहिँ कस्तो भने हामीले मिस नेपाल वीरगन्जमै अडिसन गरिरहेको लगभग लगभग 5-6 वर्ष भयो र अडिसन गर्ने क्रममा सुरुको सुरुवात हुँदाखेरिदेखि त्यो नम्बर र अहिलेको नम्बरमा पोजिटिभ ग्रोथ भएकै छ र लास्ट सुरुको 3 वर्ष त हामीले काठमाडौँ पठाउन सकेका थिएनौँ र लास्टको 2 वर्षदेखि एकजना दुईजना गरेर हेलो, लास्ट 2 वर्षदेखि सरी, लास्ट 2 वर्षदेखि चाहिँ हाम्रो वीरगन्जबाट दुईजना भनौँ, 2 वर्ष अगाडि रोजी थापा मगर भन्ने एकजना साथी काठमाडौँसम्म पुग्नु भएको थियो भने लास्ट इयर दुईजना काठमाडौँ जानुभएको थियो वीरगन्जबाट, यहाँबाट सेलेक्ट भएर। सो यसलाई चाहिँ हामीले पोजिटिभ नै हेर्नुपर्छ। The number are raising भन्ने, अब नम्बरहरू रेज हुँदैछ। प्रयास हो, प्रयास सबैजनाको हुनुपर्छ। हामीले आफ्नो साइडबाट गर्दैछौँ, तपाईँहरूले आफ्नो साइडबाट गरिदिनुपर्छ। सबैजना मिलेर मात्र सफल हुने हो। नम्बर त हामीले मात्र बढाएर होइन, तपाईँहरूले साथ दिएर बढ्ने हो। सो यसमा चाहिँ सबैले ग्रोथ गर्यो भने, अब हामीले सुरुवात गर्दाखेरि 0 थियो, अडिसन आउँदा जम्मा एकजना गरेको थियौँ होइन, तर त्यो अडिसनमा आज 9जना 10जना हुँदाखेरि त्यसलाई ग्रोथै मान्नुपर्छ। र म यो जहिले पनि भनिन्छ नि मधेसमा हामीले दिँदैनौँ भन्ने, मधेसलाई हेला गरेर मधेसमा पनि अपर्च्युनिटी किन नदिने भनेर दिँदाखेरि हामीले आफ्नो पार्ट त हामीले गरेनौँ, अब तपाईँहरूले गर्नुपर्ने कुरा हो। Any more questions?
हाम्रो क्वेसन आउन्जेलसम्म हाम्रो स्पोन्सर्सहरूको हुन त ब्रिफली हाम्रो अहिले आयोजकले चाहिँ बताइसक्नुभएको छ, तर हाम्रो यो प्रतियोगिता सम्पन्न गर्नको लागि धेरै इम्पोर्टेन्ट रोल चाहिँ हाम्रो स्पोन्सरहरूको नै छ। उहाँहरूको सहयोग नभएको खण्डमा हामीले चाहिँ यो प्रतियोगिता गर्नलाई चाहिँ निकै नै कठिन हुन्थ्यो। त्यस कारणले यस वर्ष पनि हामीले चाहिँ तेस्रो वर्षको रूपमा चाहिँ मेन स्पोन्सर डाबर वाटिका स्याम्पू पाइरहेका छौँ भने को स्पोन्सरको रूपमा चाहिँ दोस्रो वर्षमा हामी यो गान्धर्मा सेटाफिल छौँ र यो वात्सल्य नेचुरल आइभीएफ यस वर्ष मात्र हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो को स्पोन्सर रूपमा ल्याउन सफल भएका छौँ। त्यस्तै मिडिया पार्टनरमा चाहिँ हाम्रो हुनुहुन्छ the Kathmandu Post, Kantipur Daily, Kantipur TV, online Khabar, routine of Nepal Band, TST live हाम्रो इन हाउस म्यागजिन हो, त्यस्तै ब्यासा मिडिया नेटवर्क, यी हुन् हाम्रा मिडिया पार्टनरहरू। र त्यस्तै कार पार्टनरमा चाहिँ BYD छन्, बिल्ड your dreams कम्पनीका कार हो। त्यस्तै क्राउन पार्टनर हुन्छ हाम्रो रेगुलर रूपमा चाहिँ आरबी डायमन्ड ज्वेलर्स हुनुहुन्छ भने अब सब टाइटल्समा हाम्रो विभिन्न सब टाइटल छन्, त्यसमा चाहिँ real miss popular choice Dabur real juice भइहाल्यो जुन तपाईँको हातमा अहिले भर्खर आउँदैछन्। त्यस्तै डाबर हनी मिस फिटनेस क्विनमा चाहिँ डाबर हनी छन् भने Cetaphil miss healthy skin Cetaphil भइहाल्यो, वात्सल्य मिस भनेर चाहिँ वात्सल्य नेचुरल आइभीएफ भयो। त्यस्तै Kathmandu Post miss intellectual Kantipur media ग्रुपको छन् sponsor. Berger miss glamour Berger Jenson and Nicholson नेपालको छन्। ब्रिज सिमेन्ट मिस कन्फिडेन्ट भनेर ब्रिज सिमेन्टले प्रायोजन गरेको छ भने creative D studio miss photogenic creative D studio Kathmandu हाम्रो फोटोग्राफी पार्टनर पनि हुनुहुन्छ। र pharmacy face of the year title चाहिँ फर्मासी कस्मेटिक्सबाट प्रायोजन भएको छ भने Yeti Airlines women with the wing भनेर टाइटल उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभएको छ यति एयरलाइन्सबाट। The hidden treasure miss beauty with purpose हाम्रो one of the major sub title चाहिँ ब्युटी विथ अ पर्पस पनि छन्, त्यो चाहिँ जुन हाम्रो हिडन ट्रेजर आफैले चाहिँ प्रायोजन गर्ने गरेका छौँ। अनि miss DHI delightful happy intelligent भनेर चाहिँ डिएचआई ह्याप्पिनेस होमको प्रडक्टबाट चाहिँ भएको छ भने यसपालि नयाँमा चाहिँ जुबारा मिस हाइजिन भनेर जुबारा सेनिटरी प्याड प्रडक्ट म्यानुफ्याक्चरबाट भएको छ भने BYD miss e mobility BYD कारबाट प्रायोजन भएको छ। त्यस्तै विभिन्न हाम्रो हस्पिटालिटी पार्टनरमा चाहिँ काठमाडौँको होटल हिमालय हुनुहुन्छ भने Siddhartha business group of hospitality छन्, विभिन्न सहरमा उहाँहरूको होटल पनि छन्। त्यस्तै रोड हाउस क्याफे र होटल भ्यू भ्रिकुटी हाम्रो हस्पिटालिटी पार्टनर हुनुहुन्छ। त्यस्तै भोटिङ पार्टनरमा चाहिँ खल्ती एप छन् र यसै गरी एयरलाइन पार्टनरमा चाहिँ नेपालका airline corporation, Nepal airline corporation, Thai Airways र यति एयरलाइन्स छन्। र मेडिकल पार्टनरमा चाहिँ हाम्रो नेपाल मेडिसिटी हस्पिटल छन् भने फिटनेस पार्टनरमा चाहिँ Jasmine fitness club and spa रहेका छन्। यी स्पोन्सरहरूको चाहिँ सहयोगद्वारा हामी चाहिँ यो कार्यहरू सम्पन्न गर्न गइरहेका छौँ भने त्यस्तै सपोर्टर ग्रुपमा पनि विभिन्न सपोर्टहरू छन्। अनानाके ब्युटी सेलुन एन्ड स्पा, सपोर्टर।
सपोर्ट गर्नेहरूमा चाहिँ हामीलाई चाहिँ अनानाइके ब्युटी सेलुन एन्ड स्पा छन्, त्यसै गरी स्क्रिन आर्ट्स एस्थेटिक छन् र काठमाडौँ सिटी वाइड भनेर चाहिँ ड्रेस मेटेरियलहरू दिने गरेको छन्। एसेसरिज नेपाल, टिफिन बत्ता, RGI Prudential Insurance, Servo Lubricants, Galaxy X4 24 series, Style by MP भनेर चाहिँ हाम्रो सपोर्टरमा चाहिँ उहाँहरूले गरेको छ भने त्यसै डिजाइनिङमा सपोर्ट गर्नेहरूमा चाहिँ Manisha Rai, Women's Planet Boutique, IIFT र कासा KASA। अब अर्को हाम्रो टेक्निकल टिममा चाहिँ सपोर्ट गर्नेहरूमा चाहिँ क्रिएटिभ डाइरेक्टर भनेर चाहिँ हाम्रो सो डाइरेक्टर अथवा कोरियोग्राफर मिस रचना गुरुङ शर्मा, उहाँले हामीलाई सुरुदेखि साथ दिइराख्नु भएको छ भने अफिसियल फोटोग्राफीमा क्रिएटिभ डी सूर्य छन् र काठमाडौँ कलेज एक्टिभेसन कोअर्डिनेटरको रूपमा चाहिँ हामीले चाहिँ रोज कर्नेललाई राखेका छौँ। यसमा निलुञ्चन भए तापनि हामीले पछि चाहिँ रोज कर्नेललाई चेन्ज भएको छ। सोसियल मिडिया र क्रिएटिभ आर्ट एजेन्सीमा नक्षत्र एडभर्टाइजिङ छन् र भिजुअल्सको लागि चाहिँ आयुष श्रेष्ठजीले उहाँले भिडियोग्राफी गरिराख्नु भएको हुन्छ र एलइडी एनिमेसनको लागि विद्यासागर प्रजापति छन् भने म्युजिक कम्पोजिसनको लागि मन्जित सुनवार, जुन चाहिँ डिजे नेप्सेकबाट हुनुहुन्छ। र तपाईँलाई अघि भने जस्तै हाम्रो एफिलिएसन, यो मिस नेपालको एफिलिएसन हिडन ट्रेजरले चाहिँ
आवाज नै सुनिँदैन। ठुलो कुरा बुझेन, बादमा।
एफिलिएसन चाहिँ हाम्रो मिस हिडन ट्रेजरले मिस नेपालको एफिलिएसन चाहिँ इन्टरनेसनली चाहिँ मिस नेपाल नर्थ अमेरिका युएसएको पार्टिसिपेन्टहरूलाई पनि लिने गरेका छौँ भने मिस हङकङ नेपाल र मिस नेपाल युरोपबाट छन् भने डोमेस्टिकली अथवा राष्ट्रिय रूपमा चाहिँ मिस वेस्टर्न नेपाल र मिस कोशी प्रदेशबाट पनि हामीले चाहिँ लिने गरेका छौँ। उहाँहरूको विनरलाई चाहिँ हाम्रो मिस नेपालमा चाहिँ डाइरेक्ट इन्ट्री अडिसनमा पाउनुहुनेछ, provided they are qualified or they are criteria सबै मिट गरेको छ भने। अघि तपाईँहरूलाई भनिसकेका छौँ, हामीले 5वटा सहर त कभर गरिसकेका छौँ। अब जानुपर्ने सहर बाँकी भएको हाम्रो चाहिँ वीरगन्जपछि बिर्तामोड, जुन चाहिँ वैशाख 21 गते हुन्छ भने इटहरीमा चाहिँ वैशाख 23 गते हुनेछ र भैरवमा चाहिँ वैशाख 28 गते हुनेछ र काठमाडौँको डेट तपाईँहरूलाई अघि दिइसकेको छ। धन्यवाद। तपाईँहरूको प्रश्न केही छ भने हामी जिज्ञासा अथवा प्रश्न अथवा कुनै इन्टरेक्सन छ भने तपाईँहरूले चाहिँ यहाँ राखिदिनु भयो भने हामी तपाईँहरूलाई चाहिँ
मेरो एउटा जिज्ञासा थियो, यो माइकमा सायद त्यस्तै साउन्ड आउँछ। सबैलाई नमस्कार, म राज सराफ एमएस टेलिभिजनबाट। मेरो एउटा जिज्ञासा के थियो सर, यो अडिसनमा हाम्रो वीरगन्जबाट कति युवतीले भाग लिएको छ र उमेर हद कति हुन्छ यसमा भाग लिनलाई युवतीको उमेर हद कति हुन्छ?
माइक चलेको माइक चलेको छैन।
उमेरको हद चाहिँ हामीले 18 वर्ष पुगिसकेको र 27 वर्ष ननागेको
18 वर्ष कटेको, 27 वर्ष ननागेको।
हजुर। र एजुकेसन हकमा +2 भएको र हाइटमा चाहिँ अहिले तपाईँले भनिसकेको छु 5 फिट 3 इन्ची भएको हुनुपर्ने र अविवाहित हुनुपर्ने। यी बेसिक रिक्वायरमेन्ट त्यति मात्रै हो र उहाँहरूको चाहिँ कुनै फी पनि तिर्नु पर्दैन एप्लिकेसनको लागि अथवा अडिसनमा आउनुको लागि र छानिसकेपछि पनि केही खर्च लाग्ने छैन।
सर, प्रोग्राम अर्गनाइज गर्नुभन्दा पहिला स्पोन्सर माग्नको लागि एउटा स्पोन्सरलाई नेपालभरि माइलेज दिन्छु प्रमोसनको लागि। अनि वीरगन्जमा पनि पटक पटक हरेक वर्षमा एकचोटि यस्तो अडिसनहरू भइरहेको हुन्छ, तर पार्टिसिपेन्टहरू देखिँदैन। 3-4 वर्ष पहिला एउटा केबिसीमा अडिसन भएको थियो, 2-3 जना मात्र पार्टिसिपेन्ट थियो। विगतको दिनमा पनि एकदम न्यून थियो पार्टिसिपेन्ट। यो साँच्चीकै पार्टिसिपेन्ट्सको लागि हो कि स्पोन्सरको माइलेजको लागि हो? अर्को कुरा, दोस्रो प्रश्न, यो कार्यक्रम, यस्तो कार्यक्रममा मधेसी फेसका युवतीहरू भाग लिनुहुन्छ, अडिसन दिनुहुन्छ, तर टप लेभलसम्म जान सक्नुहुन्न। के कमी देखिन्छ? के कमीले उहाँहरू सिलेक्सनमा पर्नुहुन्न?
तपाईँको दोस्रो प्रश्नमा चाहिँ पहिला गरौँ। कुनै किसिमको कम्पिटिसन चाहिँ मा चाहिँ कमी कमजोरी भन्ने चाहिँ त्यति साह्रो हामी चाहिँ जुन त्यो लेभलमा पुगिसकेको हुन्छौँ त्यो बेलामा चाहिँ त्यति हुँदैन। भन्नुको तात्पर्य के भने हामीले चाहिँ पार्टिसिपेन्टहरूलाई चाहिँ त्यो ट्रेनिङको दौरानमा चाहिँ सबैलाई अलमोस्ट इक्वल लेभलमा पुऱ्याउनु खोजेको हुन्छ र उहाँहरूको चाहिँ त्यो हाम्रो अर्गनाइजेसनको तर्फबाट चाहिँ जुन चाहिँ हामी 20देखि 25 जनासम्मकोलाई चाहिँ फाइनल रूपमा चाहिँ हामीले सेलेक्ट गरेका हुन्छौँ। उहाँहरू सबै नै मिस नेपालको चाहिँ क्याटेगोरीमा पुऱ्याउने कोसिस गरेको हुन्छौँ र उहाँहरू इक्वल क्षमतामा चाहिँ हामीले डेभलप गर्ने कोसिस गरेका हुन्छौँ। र त्यस दौरानमा चाहिँ अब फाइनल स्टेजमा मात्रै हो उहाँहरूले चाहिँ कम्पिटिसन फिल हुने भनेको, जुन चाहिँ प्रसिद्धिजीले पनि एक्सप्लेन गरिसक्नु भएको छ, उहाँले सायद अझ बढी एक्सप्लेन गर्न सक्नुहोला। र तराईको भेगमा चाहिँ तपाईँको कमी भन्नुभयो, त्यसमा चाहिँ कुनै किसिमको चाहिँ आफ्नो भित्री क्यापेबिलिटी तपाईँहरूले चाहिँ प्रस्फुटन देखाउन सक्नुभयो भने त्यो कुनै किसिमको कमजोरीमा चाहिँ पर्ने छैन। र कम्पिटिसनमा चाहिँ अलिकति खालि पोइन्ट पोइन्टमा मात्रै फरक पर्ने हो, किनभने इक्वल लेभलमै हुन्छ। खालि अब मार्क जजहरूले दिने बेलामा चाहिँ हामी 11 जना फाइनल जज हुन्छौँ, त्यसमा चाहिँ जज दिने बेलामा चाहिँ उहाँहरूको चाहिँ 1 मार्क, 2 मार्क, 5 मार्क त्यस्तोमा मात्रै फरक परेर तलमाथि पर्ने, कुनै किसिमको चाहिँ कमजोरी हुने छैन त्यस्तो चाहिँ।
सर, मिस नेपालको जजमेन्ट बेस के हुन्छ?
र जजमेन्ट बेस भनेको चाहिँ खास चाहिँ हाम्रो चाहिँ जुन चाहिँ मिनिमम रिक्वायरमेन्ट फर्स्ट डे हुन्छ, त्यसपछि चाहिँ उहाँहरूको चाहिँ भित्री ब्युटी अथवा चाहिँ इनर ब्युटीलाई चाहिँ उहाँहरूले कसरी अगाडि प्रोफेसन गर्न सक्नुहुन्छ त्यसमा चाहिँ भर पर्ने हो। र तपाईँको पहिलो प्रश्न बाँकी थियो, सायद स्पोन्सरहरूको माइलेजको लागि हामी यहाँ आइरहेको भन्नुभयो। डेफिनेटली हामीले स्पोन्सर चाहिँ नभइकन हाम्रो काम चाहिँ चल्दैन, तर हामी यहाँ पहिलो के इन्ट्रेस्ट भनेको चाहिँ हामी पार्टिसिपेसनको लागि आएको हो। खालि हामी काठमाडौँमा बसेर काठमाडौँमा पार्टिसिपेट के लाई चुज गर्नलाई गाह्रो होइन हामीलाई, के 20-25 जना हामीले चाहिँ बताउनुलाई चाहिँ काठमाडौँमा बसेर कुनै गाह्रो छैन। हामीले यो यहाँ बाहिर 8वटा सहरमा आएको कारणले हामी बाहिरको पार्टिसिपेन्टहरूलाई पनि त्यतिकै खोजेर हामी कहाँ पार्टिसिपेसन होस् भनेर चाहिँ हामी आइरहेका छौँ। योलाई खालि हामीले मौकाको रूपमा स्पोन्सरहरूलाई पनि यो माइलेज चाहिँ दिन खोजेको डेफिनेटली छौँ हामीले, किनभने हामीले स्पोन्सरहरूबाट चाहिँ हामीले जति सपोर्ट पाइरहेको छौँ त्यो कारणले मात्र हामी यहाँ तपाईँहरूसँग आउन मौका पाएको छौँ। हाम्रो बजेट कम भएको भए सायद हामी यहाँ आउन सक्दैनौँ, किनभने हाम्रो बजेट जति लिमिट हुन्छ त्यति लिमिट रूपमा हामीले काम गर्नु परेको हुन्छ र जति बजेट हाम्रोसँग बढेको हुन्छ त्यो रूपमा हामीले गर्न सकिन्छ। गत साल हामी 7वटा ठाउँमा मात्र गएको थियौँ भने यसपालि हामी 8वटा ठाउँमा र काठमाडौँ समेत 9वटा सहरमा चाहिँ हामी चाहिँ अडिसन गर्नेछौँ। त्यस कारणले चाहिँ हामीले स्पोन्सरलाई चाहिँ माइलेज दिनु खोजेको मात्र हो, तर माइलेज दिनुको लागि हामी यहाँ आएको होइन। धन्यवाद।
तर एउटा मेरो जिज्ञासा भन्नु प्रश्न त भन्नु, मिस नेपाल भनेको कन्ट्रीलाई चिनाउने एउटा व्यक्तित्वलाई हो, एउटा बुझाइ मात्रै हो। जस्तो उहाँले गएर आफ्नो कन्ट्रीमा विभिन्न कन्ट्रीहरूमा चिनाउनु पर्ने हुन्छ आफ्नो कलाकृति आफ्नो सिप। तराईबाट पनि, तराई भेग भन्नाले फेरि मात्र मैले वीरगन्जको कुरा गरेँ, मैले अल ओभर मधेसको कुरा गरेँ, या जुन कञ्चनपुर छन् यतातिर उनीहरूलाई पनि समेटेर मैले भनेको छु। मिस नेपाल भन्ने बित्तिकै काठमाडौँमा मात्र केन्द्रित किन? यसको अडिसनको पाटो अब अन्य अन्य ठाउँमा भए पनि यसको अधिकतर कार्यविधिहरू काठमाडौँ केन्द्रित हुन्छ। के उहाँलाई थाहा छ तराईको कल्चर के हो? के उहाँले तराईको बारेमा बुझ्नु भएको छ? मैले उहाँलाई इन्डिकेट गरेको थिएँ, फेरि तराईमा चाहिँ मिस नेपाल भनेपछि त नेपालमा रहेका बहुसङ्ख्यक, बहुजातीय, बहुभाषा, बहु भनौँ न रीतिरिवाजलाई बुझ्नुपर्ने पनि एउटा दायित्व होला नि त मेरो विचारमा। त्यसलाई समेटेर तपाईँहरूले किन मधेसमा यो कार्यक्रमको ग्रान्ड फिनाले वा यहाँ कुनै एउटा यस्तो अर्गनाइज गर्नुहोस् जसले गर्दाखेरि मधेस पनि नेपालकै पार्ट हो है भनेपछि यो एउटा कन्टेस्टले, यो तपाईँको इभेन्टले त्यसमा एउटा मेसेज जाओस् र उहाँहरूले पनि पार्टिसिपेटहरूले पनि मधेसको कल्चर, मधेसको वेशभूषा, मधेसको फुडिङ, मधेसमा भएका भनौँ न भौगोलिकदेखि लिएर यहाँको अहिले हेर्नुहोस् काठमाडौँमा कस्तो मौसम हो र हाम्रोतिर कस्तो मौसम छ होइन। मेरो हिसाबले तपाईँको मिस नेपालहरू आयो भने कतिजना त बाटोमै बिरामी पर्नुहुन्छ होला होइन। त्यो पनि एउटा बुझ्ने मौका पाइन्छ नि त, प्र्याक्टिकली, not a theoretically, एउटा प्र्याक्टिकली रूपमा यसलाई बुझ्न सकिन्छ। त्यो एउटा जिज्ञासा हो। अर्को कुरो, मधेसबाट किन जजमेन्टमा कोही पनि हुँदैन? कारण के भन्दाखेरि क्वालिफाइड छैन।
त्यति बुझेका छैनौँ, के हो यसको त्यो अलिकति प्रश्न।
हामीले जजहरूको विषयमा चाहिँ तपाईँले पछि भन्नुभयो, अलिक सबभन्दा पछिको कुरा। जजहरूको विषयमा हामीले चाहिँ विभिन्न सेक्टरबाट लिने गरेका छौँ र कुनै सेक्टरलाई हामीले चाहिँ छोडेका छैनौँ। त्यस कारण हामीले चाहिँ अब कुनै प्रतिष्ठित व्यक्तिहरूलाई नै हो हामीले छान्ने र उहाँहरूको चाहिँ एभाइलेबिलिटी अफ टाइममा हेरेर हामीले चाहिँ छान्ने गरेका छौँ। त्यस कारणले त्यो जजको रूपमा चाहिँ जो कोही पनि हामीले चाहिँ लिन सकिन्छ, तर प्रतिष्ठित व्यक्ति र उहाँहरूको चाहिँ ब्याकग्राउन्डको हेरिकन हामीले लिने गरेका छौँ र कुनै किसिममा चाहिँ कोही पनि व्यक्तिलाई चाहिँ हामीले जजमा लिने अथवा नलिने भन्ने छैन। हामीले चाहिँ हुँदा हुँदा जजहरूलाई समेत हामीले जजमा चाहिँ रिक्वेस्ट गरेका छौँ, मतलब तर हामीले चाहिँ सफल हुन सकेका छैनौँ भनौँ। र मधेसको ठाउँमा आएर हामीले कार्यक्रम गर्न नसकिने पनि होइन, तर एउटा क्लाइमेटिक कन्डिसनको कारणले र अरू कारणले चाहिँ हामीले सुटेबल टाइम मिलाएर हामीले गर्न पनि सक्छौँ। तर त्यसको लागि काठमाडौँ बाहिर गर्नुको लागि चाहिँ हामीले चाहिँ एउटा रिसोर्स बढी चाहिने भएको कारणले मात्र हामीले चाहिँ अहिले बढी काठमाडौँमा नै भइरहेका छौँ र त्यसमा चाहिने खालको चाहिँ सुविधाहरू पनि काठमाडौँ भएकोले मात्र त्यहाँ भइरहेका छौँ। तर त्यसको माने हामी बाहिर जानै जाँदैनौँ भन्ने होइन र त्यो सुविधा हामीले चाहिँ मिलाउन सकेको खण्डमा हामीले बाहिर गएर गर्ने हामीले सोचिरहेका छौँ। एक्जाम्पलको रूपमा हामीले चाहिँ एउटा इभेन्ट चाहिँ गत साल मात्रै हामीले यति एयरलाइन्सको स्पोन्सरमा हामीले पोखरामा चाहिँ एउटा सब टाइटल जजमेन्टै पोखरामा चाहिँ हामीले गरेका छौँ र यो चाहिँ गत साल हामीले सुरु गरेका छौँ भने त्यसै गरी अब कुनै इभेन्ट चाहिँ तपाईँहरूले चाहिँ होस्ट गर्न सक्नुहुन्छ या कुनै ठाउँमा चाहिँ त्यसको लागि हामी आएर त्यहाँ प्रोग्राम गर्न नसकिने भने गर्न सकिन्छौँ र सञ्चालन गर्ने गरेका पनि छौँ। त्यस कारणले त्यो रूपमा हामीले कुनै किसिमको तर फाइनल इभेन्टै यहाँ गर्ने हो भने त्यसको लागि चाहिँ जस्तै हलको चाहिँ क्यापेबिलिटी हामी काठमाडौँमा पनि सीमितमा छौँ। अहिले पनि हामीले चाहिँ गोदावरी कन्भेन्सन हल गरेको कारणले टाढा भए पनि हामी त्यहाँ गएर गर्न गएका छौँ। त्यहाँको सुविधा चाहिँ बढी भएको हुनाले त्यहाँ चाहिँ हल पनि ठुलो र हामीलाई चाहिँ अर्गनाइज गर्नलाई पनि ठाउँ सुविधा भएको हुनाले त्यस्तै अब सानो ठाउँमा चाहिँ काठमाडौँमा सभागृहमा गर्नु पऱ्यो भने हामीले त्यो सानो स्केलमै गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ हामीले चाहिँ ठाउँको हिसाबले चाहिँ अब यहाँ आएपछि हामीले चाहिँ अब मिस नेपाललाई चाहिँ सानो रूपमा चाहिँ प्रस्तुत गर्ने होइन कि ठुलै रूपमा प्रस्तुत गर्न सक्नुपर्ने हुन्छ। त्यसैको एउटा इन्फ्रास्ट्रक्चर भएको खण्डमा हामी बाहिर गएर पनि गर्ने आँट गरिरहेका छौँ, सोचिरहेका छौँ।
नमस्ते, मेरो नाम निलिमा पौडेल, रेडियो वीरगन्जमा काम गर्छु।
मेरो क्वेसन चाहिँ शुल्कको कुरा आउँछ नि, जस्तो मिस नेपालमा जानलाई चाहिँ अब कतिजना इन्ट्रेस्टेड होला, तर मिस नेपाल हामीले त्यो कार्यक्रम हेरिरहँदा चाहिँ एकदमै महँगो महँगो ड्रेसहरू लगाएको, डिजाइनर ड्रेसहरू लगाएको होइन, अनि त्योदेखि लिएर सबै चाहिँ एकदम विपन्न फ्यामिलीको लागि चाहिँ त्यो हाइफाई देखिन्छ नि त। अनि कतिजना डराइ पनि रहनुहुन्छ कि अब हामी अफोर्ड गर्न सक्दैनौँ होला, यस्तो महँगो महँगो ड्रेस लगाउँछन्, सबै कुरा हामीले चार्जहरू धेरै दिनुपर्छ होला भन्ने हुन्छ नि त। अनि अहिलेसम्म मैले मेरो आफूले हेर्दा पनि जति मिस नेपालहरू बन्नु भएको छ सबैको रनर अप मिस नेपाल सबै लिएर सम्पन्न परिवारकै हुनुहुन्छ कि अलिकति विपन्न परिवारबाट गएर मिस नेपाल बन्नुभयो है, त्यहाँ प्रतियोगी बन्नुभयो भन्ने पनि त्यस्तो न्युजहरू आएको पनि छैन, मैले सुने पनि छैन। चार्ज धेरै भएर हो कि होइन। अनि त्यस्तो विपन्न फ्यामिलीको कोही केटीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ इन्ट्रेस्ट छ मिस नेपालमा जान, तर अफोर्ड गर्न सकिरहनु भएको छैन भने हिडन ट्रेजरले चाहिँ के उनीहरूको लागि केही व्यवस्था गरेको छ कि, स्कलरसिप टाइपको हुन्छ नि, त्यस्तै टाइपको केही राखेको छ कि, अथवा तपाईँहरूको साँच्चैमा एक्सपेन्सिभ नै हो, सम्पन्न फ्यामिलीबाट मात्रै जान सक्नुहुन्छ के हो, चार्ज कति हो, पुरै टोटल मिस नेपाल सकिँदासम्म चाहिँ एउटा प्रतियोगीले चाहिँ कति खर्च गर्नुपर्छ, कति खर्च लाग्छ, स्पेसली प्रसिद्धि शाह त्यहाँ गएर आइसक्नु भएको छ होइन, अनि त्यो उहाँले भन्न सक्नुहुन्छ होला र सरले पनि भन्नुहोला त्यो हिडन ट्रेजरले चाहिँ के गर्छ अबको दिनमा, पहिला गरेको छैन भने पनि विपन्न फ्यामिलीकोहरूलाई चाहिँ के ल्याउँछ कि प्याकेज होइन, त्यो चाहिँ एकदम मलाई पहिल्यैदेखि त्यो मनमा लाग्थ्यो के गर्छ होला, साँच्चैमा विपन्न फ्यामिली चाहिँ त्यहाँ जानै नसक्ने हो कि, चार्ज धेरै हो कि होइन, अनि त्यो चाहिँ प्रश्न पारिदिनु होला। Thank you.
Thank you. पहिलो कुरा चाहिँ हाम्रो पार्टिसिपेसन फी छैन।
रेजिस्ट्रेसन फी पनि छैन, सबै कुरा निःशुल्क हो। अनि त्यसपछि हाम्रो ट्रेनिङ पनि 2 महिनाको दौरानमा जुन ट्रेनिङ भयो त्यसको लागि पनि हामीले केही पनि खर्च गर्नु परेन। अब आन्तरिक खर्च त भइहाल्छन्, अब आफूलाई मन परेको लुगाहरू यताउति चाहिँ आफूले खर्च गरेरै किन्नु पर्यो। तर अहिलेको सिचुएसन के छ भनेपछि नेपालको डिजाइनर्सहरू यति अगाडि बढिरहनु भएको छ, उहाँको डिजाइन्सहरू यति राम्रा राम्रा निस्किरहेका छन्। त्यसैले उहाँ डिजाइनर्सकै सँगै चाहिँ हामी कोलाबोरेट गरेर काम गर्छौँ। जस्तै मैले मनिष राईको गाउन लगाएर गएकी थिएँ जापान, तर मैले त्यसलाई पे गरेर बनाएको चाहिँ होइन, उहाँले हामीलाई बनाइदिनुहुन्छ र हामी इन्टरनेसनल प्लेटफर्ममा लगाएर उहाँको डिजाइनको प्रस्तुति गर्छौँ। र त्यो एउटा मेन कुरा चाहिँ जुन अब सम्पन्न परिवारको फ्यामिलीले मात्रै पार्टिसिपेट गर्न सक्ने हो कि भन्ने एउटा जिज्ञासा चाहिँ मलाई पनि पहिले त्यस्तै लाग्थ्यो होइन, धेरै नै पैसा पर्ने हो कि। तर मिस नेपाल बनिसकेपछि जुन मैले आफ्नो फाइनेन्सेसमा ग्रोथ देखेँ, अब ब्रान्ड कोलाबोरेसन भयो, आफ्नै बिजनेस पनि सुरु गर्दै गएँ, त्यसले चाहिँ एउटा इकोनोमिक अपर्च्युनिटी पनि पाएको जस्तो चाहिँ मलाई फिल भएको छ। सो धेरै खर्च चाहिँ लाग्दैन, तर्सिनु भएन।
त्यस्तो भयो। अनि त्यो तपाईँ जापान जाने बेलामा चाहिँ त्यो स्पोन्सर गर्नुभयो होइन, तर तपाईँ मिस नेपालमै जाँदाखेरि यहाँ अहिले स्टार्टिङमा चाहिँ त्यो बेलामा त कसैले दिएन नि त, त्यो बेला त आफैले गर्नु पऱ्यो नि।
होइन, मिस नेपालको बेलामा पनि हाम्रो फिनाले सोमा जुन लुगाहरू लगाइयो त्यो चाहिँ हाम्रो कासाको लुगा थियो फर्स्ट राउन्ड, त्यसपछि चाहिँ मनिष राईको थियो, त्यसपछि हामीले इभन त्यो first time ever swim suit work भएको थियो, स्विम सुट पनि स्विम वेयर इन्टिमेट्स नेपालबाट। सो आफ्नो खर्च चाहिँ त्यति चाहिँ भयो। सो आफ्नो लुगाहरू जे जे छ डराउनु पर्ने चाहिँ छैन।
डराउनु पर्ने जस्तो चाहिँ छैन।
अनि जति सक्षम छौँ त्यति नै खर्च गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब कसैले धेरै नै खर्च गरिदिन्छन्, अब कसैले सोच विचार गरेर खर्च गर्छन्, सो मैले चाहिँ त्यति खर्च गरेको चाहिँ थिएँ।
यसमा चाहिँ अब हिडन ट्रेजरले चाहिँ कुनै किसिमको क्यास बेनिफिट त्यस्तो दिने डेफिनेटली छैन, तर बाहिरबाट आएको पार्टिसिपेन्टहरूलाई चाहिँ काठमाडौँमा बसेर जुन ट्रेनिङ पिरियडको दौरानमा तपाईँहरूलाई चाहिँ बस्नलाई आफ्नो ठाउँ छैन अथवा चाहिँ त्यो छैन भने हामीले चाहिँ होस्टेलको व्यवस्था मिलाएका छौँ। त्यस्तो चाहिने व्यक्तिहरूलाई चाहिँ हामीले त्यो प्रोभाइड गर्ने गरेका छौँ। त्यस कारणले त्यसमा पनि तपाईँ पार्टिसिपेन्टले तिर्न सक्दैन भने त्यो चाहिँ हाम्रो कस्टमा चाहिँ बिहोर्छौँ त्यो। त्यस कारणले पार्टिसिपेन्टलाई चाहिँ कुनै किसिमको चाहिँ फाइनेन्सियल बर्डन यसमा पर्दैन, except for the personal nature, जस्तै फोन कलको भयो, जुत्ताको भयो, तिनीहरूको कस्ट ब्याक, ड्रेसेसहरूको चाहिँ तपाईँहरूलाई मैले अहिले लामो लिस्ट नाउँ सुनाएको कारण पनि त्यही हो कि हामीले सबै सपोर्टको आधारमा मात्रै यो काम सुरु गरिरहेछौँ। सुरु सुरुमा चाहिँ तपाईँले भन्नुभएको अलिअलि मिल्छ, किनभने त्यो बेलामा हामीले चाहिँ यो बेहोर्न सक्दैन थियो, उहाँहरू आफैले चाहिँ आफ्नो कस्टमा चाहिँ ड्रेसहरू चाहिँ ल्याएर आउनु पर्थ्यो भने अब चाहिँ त्यो किसिमको अवस्था रहेन, किनभने हामीले मिस नेपालले यो लेभलमा पुर्याइसकेको छौँ कि सपोर्ट गर्नेहरू हामीसँग आइरहेको छ। त्यो कारणले हामीले चाहिँ कुनै किसिमको पैसा चाहिँ दिनु परेको छैन। जुन सपोर्ट आएको छ त्यही सपोर्ट चाहिँ पार्टिसिपेन्टहरूसँग हामी चाहिँ डिस्ट्रिब्युट गरेका छौँ।
अनि त्यसपछि अझै एउटा भेरी इम्पोर्टेन्ट कुरा मैले छुट्याएँ। राइट आफ्टर विनिङ तिनटैजना विनर्स जो जो हुनुहुन्छ उहाँले चाहिँ 2,50,000 नगद पुरस्कार पनि पाउनुहुन्छ। सो त्यो क्यासब्याक पनि छ।
That is for the winner.
एउटा म सञ्चारकर्मी प्रणय छ है, हिमालयन टेलिभिजन टेलिबाट र अनलाइन न्युजबाट। यो मिस नेपालको विगत म प्रेस मिटमा तिन चारचोटि नै आइसकेँ। हरेक वर्षमा वर्षभरिमा एकचोटि मात्र मधेसलाई प्रक्रिया पुरा गर्न आउनुहुन्छ कि प्रतिनिधित्व सामेल होस्, सहभागिता होस्, यहाँका स्थानीयलाई गर्न आउनुभएको कि प्रक्रिया मात्र पुरा गरेर वर्षभरि हराउनुहुन्छ? हरेक कुराको क्राइटेरिया छुट्याएको छ, तपाईँले ट्रेनिङ सेन्टरहरू छ यहाँ, त्यसको तपाईँहरू ओकेजनली केही सम्पर्क कार्यालय राख्नु भएको छ कि मात्र यो वर्षमा एकचोटि आयो हामीलाई प्रतिनिधित्व गर्नेछ र कागजमा एउटा कुरा गरौँ भनेर यहाँ मात्र वर्षमा एकचोटि आउने गरेको छ? यसलाई प्रश्न पार्दैन।
हामी डेफिनेटली वर्षमा एकचोटि भनेर चाहिँ होइन, हामीले चाहिँ कार्यक्रम त वर्षमा एकचोटि नै हुन्छ हाम्रो। यो मधेस भन्दाखेरि हामीले जस्तै अब पूर्वदेखि पढेको चाहिँ युवा युवतीहरूलाई चाहिँ यस्तो किसिमको चाहिँ के ट्रेनिङ दिएर उहाँहरूले पार्टिसिपेसनमा कन्ट्रिब्युट गराएर र हामी कहाँ पार्टिसिपेसन पठाउनुको लागि चाहिँ हामी गर्नेछौँ। त्यस्तै वेस्टर्न नेपालमा पनि गरिरहेका छौँ। त्यो मानेमा हामी एक्लै गर्न नसकेको हुनाले हामी चाहिँ उहाँहरूसँग एउटा एफिलिएसन गरेर यो प्रमोसनको रूपमा चाहिँ हामी काम गरेका र अब अरू ठाउँमा पनि त्यस्तै अर्गनाइजर भेट्टायो भने हामी डेफिनेटली त्यो मौका चाहिँ लिने नै छौँ।
नेपालीको होप के छ तपाईँहरू? कतिजना पार्टिसिपेट हुने के छ? पोहोर साल सायद अलि बढी नै हुनु भएको थियो क्यारे। यो पालि
हामी त त्यही आशमा लिएका आएका छौँ। यसको सायद आयोजकले केही बताउन सक्नुहोला कि हामी त जरुर रूपमा चाहिँ बढी पार्टिसिपेसनको रूपमा चाहिँ हामी आइरहेका छौँ। हामीले चाहिँ पार्टिसिपेसन बढ्दै जाओस्, किनभने सम्पूर्ण पार्टिसिपेसन हामी लिन पनि सक्दैनौँ, तर आएको मध्येबाट हामीले चाहिँ राम्रो व्यक्तिलाई चाहिँ लिने हो। त्यो रूपमा चाहिँ अब कतिजना आउँछ हामीले चाहिँ अब हेरौँ त्यसबारे।
सक्यो सक्यो।
यसपालिको अडिसनमा जज कहाँको हुन्छ?
तपाईँले अडिसन भन्दाखेरि काठमाडौँको कुरा गर्नुभयो कि जजमा चाहिँ अडिसनको बेलामा चाहिँ हाम्रो जजहरू भन्ने हुँदैन। खालि अडिसनमा चाहिँ हेर्ने भनेकै हाम्रो चाहिँ 3-4वटा क्वालिफिकेसन क्राइटेरिया मात्रै हो र उहाँहरूसँग इन्टरेक्सनमा चाहिँ कुन व्यक्ति बढी राम्रो छ त्यही हिसाबमा हामीले चाहिँ छानेर चाहिँ के लिने हो। अन्तिम फाइनल सेलेक्सन चाहिँ हाम्रो करिब 25 देखि 26-27 जनासम्म लिन सकिन्छ। हाम्रो टार्गेट जहिले पनि 25 जनाको चाहिँ लिने गरेको छ।
अरू केही प्रश्न छ? तपाईँहरू सबैले आफ्नो अमूल्य समय दिएर यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो सानो नोटिसमा आफ्नो उपस्थिति जनाइदिनु भयो र तपाईँहरूको माइलेजले गर्दा अघि प्रश्न राजन दाईले गर्नुभएको थियो कतिजना हुन्छ भनेर, त्यो चाहिँ हामीले भन्दा नि तपाईँहरूको माइलेजमा फरक पर्छ। तपाईँहरूले कतिको एडभर्टाइजमेन्ट गरेर कतिको अवेर बनाइदिनुहुन्छ त्यसमा फरक पर्छ। हामीले आफ्नो कर्तव्य गर्दैछौँ, तपाईँहरूले सहयोग गरिदिनु भयो भने पक्कै पनि नम्बर ग्रोथ हुँदैछ र हुनेछ भन्ने विश्वास चाहिँ छ हामीलाई।
तपाईँले कर्तव्य होइन, तपाईँले व्यापार गर्दै हुनुहुन्छ पहिलो।
होइन, यस्तो
दोस्रो कुरो, हामी तपाईँको इभेन्टमा आयौँ, हामी आफ्नो न्युज हेर्छौँ, एडभर्टाइजमेन्ट गर्ने
यस्तो हो दाइ, व्यापार चाहिँ होइन, होइन त्यो शब्दलाई चाहिँ अलि ठिकै छ, त्यसलाई
व्यापार होइन, व्यापार नै हो। हामी डिबेट गर्न सक्छौँ, व्यापार नै हो। इभेन्ट अर्गनाइज गर्नु भनेको त्यसको व्यापार।
ठिक छ। म र तपाईँ पर्सनली बसेर छुट्टै चिया गफमा गरौँला होइन, अहिलेको लागि चाहिँ त्यो अलिक मिलेन
समापन।
समाप्त।
ल।
होइन, र यतिमा चाहिँ समापन गर्छु।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।